दर्शकबिन, गोर्खामा भएको माइक्रो दुर्घटनामा मृत्यु हुनेको संख्या 7 पुगेको छ। मृत्यु हुने सबै भारतीय नागरिक रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार मृतकमध्ये 2 जना महिला र 5 जना पुरुष रहेका छन्। उनीहरू मनोकामना मन्दिर दर्शन गर्न आएका भारतीय तीर्थयात्री रहेको जानकारी प्रहरीले दिएको छ। दर्शकबिन, सभापति रवि लामिछानेको स्वास्थ्यमा समस्या देखिएका कारण रासोपा सचिवालय बैठक भर्चुअल रूपमा बस्ने भएको छ। बैठक भर्चुअल बस्ने जानकारी पाएपछि केन्द्रीय कार्यालय वनस्थली पुगेका केही नेताहरू त्यहाँबाट फर्किएका छन्। समानुपातिक सूचीमा नाम तय गरी निर्वाचन आयोगमा पठाउन सचिवालय बैठक बोलाइएको थियो। रासोपाले समानुपातिक सांसदहरूको नामावली आजै टुङ्गाउने तयारी गरेको छ। दर्शकबिन, एमालेका नेता महेश बस्नेत भन्छन्, जनताको विकास नै मेरो प्राथमिकता हो। कुनै भूमिकामा हुँदा अझ प्रभावकारी ढङ्गले पुरा गर्थे होला, भूमिकामा नहुँदा कम प्रभावकारी होला। अहिले पराजित हुँदा पनि जनता काम लिएर मकहाँ नै आइरहेका छन्। निर्वाचित साथीहरूको अत्तो पत्तो छैन, चुनाव पो तपाईँले हेर्नुभयो त, काम तपाईँले नै गर्ने हो नि भन्ने मनोविज्ञान रहेको बताएका छन्। दर्शकबिन, एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली निवास पुगेर नेकपाका संयोजक तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले केपी शर्मा ओलीका दिवंगत पिता मोहन प्रसाद ओलीप्रति श्रद्धाञ्जली व्यक्त गर्दै अध्यक्ष केपी शर्मा ओलीलाई समवेदना प्रकट गरेका छन्। दर्शकबिन, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले दिल्लीमा आयोजित अन्तर्राष्ट्रिय एनएक्सटी 2026 सम्मेलनमा सहभागी भएर स्वदेश फर्किँदा सन्तोषको अनुभूति भएको बताएका छन्। उनले सम्मेलनमा एआईका प्रभावबारे विज्ञहरूसँग छलफल गर्ने र नेपालको जेनजी आन्दोलन तथा हालैको निर्वाचनपछिको राजनीतिक अवस्थाबारे विश्व समुदायलाई जानकारी गराउने अवसर पाएको बताएका छन्। आज सुनको भाउ एकै दिन तोलामा 4800 रुपियाँले घट्यो। हो दर्शकबिन, नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज सुनको भाउ एकै दिन तोलामा 4800 रुपियाँले घटेर तोलाको 3,09,400 रुपियाँमा कारोबार भइरहेको छ। अस्ति शुक्रबार सुनको भाउ तोलाको 3,14,200 रुपियाँ रहेको थियो। पछिल्ला 3 दिन कारोबार दिनमा सुनको भाउ लगातार घटिरहेको छ। आज चाँदीको भाउ पनि 225 रुपियाँले घटेको छ। चाँदी आज तोलाको 5270 रुपियाँमा कारोबार भइरहेको छ। चाँदी पनि पछिल्ला 3 कारोबार दिन यता घटिरहेको छ। महेश बस्नेत भन्छन्, एमालेमा नेतृत्व परिवर्तन हुँदैन। हो दर्शकबिन, योगेश भट्टराईले नेतृत्वले माग प्रशस्त नगरे पार्टीमा अप्रिय निर्णय लिन सकिने भनी दिएको अभिव्यक्तिको सन्दर्भमा महेश बस्नेतले भने, जुन आम आम कार्यकर्ताले केपी शर्मा ओलीलाई दिएको अध्यक्ष बनाउने प्रक्रियामा सहभागी हुन उहाँले भोट हालेका थिए, त्यही भावना नबुझी अप्रिय परिस्थितिको आउँछ भनी बोल्नु गलत हो। उहाँले चाहेर मात्र पार्टीभित्र अप्रिय परिस्थिति आउँदैन। यस्तो घटनाले पार्टीलाई नभई प्रिय परिस्थिति ल्याउन खोज्नेहरूलाई नै अप्रिय व्यवस्थापन पर ल्याउने निश्चित छ। दर्शकबिन, मध्यपूर्वमा बढ्दो तनावबीच नेपाली दूतावासले स्वदेश फर्कन चाहने कतारमा रहेका नेपालीलाई आवेदन दिन आग्रह गरेको छ। दूतावासले साउदी विमानस्थल हुँदै नेपाल जान चाहने कतार आइडी भएका नेपालीलाई तासिर साउदी भिसा सेवा केन्द्र मार्फत पर्यटन भिसाका लागि आवेदन दिन भनेको छ। जानकारीका लागि 50660622 मा सम्पर्क गर्न सकिने जनाएको छ। दर्शकबिन, गोर्खामा भएको माइक्रो दुर्घटनामा मृत्यु हुनेको संख्या 7 पुगेको छ। मृत्यु हुने सबै भारतीय नागरिक रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार मृतकमध्ये 2 जना महिला र 5 जना पुरुष रहेका छन्। उनीहरू मनोकामना मन्दिर दर्शन गर्न आएका भारतीय तीर्थयात्री रहेको जानकारी प्रहरीले दिएको छ।